अहिले तपाईँ यो माङ्गमालुङ्ग चियाको चाहिँ कार्यकारी प्रमुख हुनुहुन्छ। अहिले नेपालको चियाको अवस्था कस्तो छ?
यस्तो छ, अब समग्र नेपालको चियाको अवस्था हेर्ने हो भने नेपालको ठुलो आर्थिक क्षेत्रलाई धान्ने नगदे बालीको रूपमा यसलाई लिन सकिन्छ। तर पनि नेपालको अहिले जुन जुन कम्पनीहरूले चिया गर्दैछन् उनीहरूको अवस्था चाहिँ के हो भन्नुहुन्छ भने धेरैले सामूहिक चिया बगानहरूको हित गर्न सकिरहेको अवस्था छैन र चियामा अत्यन्तै सामूहिक अवधारणा निर्माण गरेर काम गर्नुपर्ने वातावरण र चियाको अवस्था चाहिँ अलिकति विभिन्न समस्याहरू पनि छन् चियाभित्र, जस्तो आफ्नो प्लगिङ नहुनु हैन, अब यस्तै विभिन्न स्थानहरूमा मजदुरहरूको समस्या हुनु, विविध कारणले गर्दा चियामा समस्याहरू पनि छन्। तर भए तापनि अहिले नेपालमा उत्पादन भएका चियाहरू बाहिरहरूले लाने भएकोले चियाको अवस्था राम्रै देखिन्छ नेपालमा।
अहिले तपाईँहरूको यो माङ्गमालुङ्ग चिया बगान लिमिटेड छ नि, यसको बारेमा केही बताइदिनु न।
यो हाम्रो माङ्गमालुङ्ग चिया बगान लिमिटेड भने चाहिँ 2051 सालमा स्थापना भयो। हामीसँग जम्मा 5000 रोपनी जमिन छ यो चिया बगान लिमिटेडसँग र अहिले हामीले 1800 रोपनीमा हामी कहाँ चिया छ र हामी कहाँ भएको चिया चाहिँ पूर्ण रूपमा अर्ग्यानिक छ। हाम्रा यहाँका वरिपरिका किसानहरूले पनि अन्य त्यस्तो मलखादहरू प्रयोग गर्नुहुन्न र हामी पनि गर्नु दिँदैनौँ। यसले गर्दाखेरि यो चिया चाहिँ पुरा अर्ग्यानिक छ। हुन त अरू पनि अर्ग्यानिक छ भनेर भन्छन्, तर उनीहरूको अवस्था के हो भन्नुहुन्छ भने जसले 2 रोपनी 5 रोपनी जमिनमा फ्याक्ट्री खोल्नु भएको छ, 8-10 रोपनी जमिन उहाँहरूको चिया छ, बाँकी सबै किसानको पत्ती किन्नुहुन्छ। किसानको पत्ती किनेको चिया चाहिँ पूर्ण अर्ग्यानिक छ भनेर हामी भन्न सक्दैनौँ। ल्याब टेस्ट गराउनुहुन्छ उहाँहरूले, आफ्नो बगानको 2 रोपनीको टिपेर गराउनुहुन्छ, अर्ग्यानिक हुन सक्ला, तर पूर्ण रूपमा हेर्दाखेरि उहाँहरूको चियालाई हामी त्यति धेरै अर्ग्यानिक भन्न सक्दैनौँ। र हाम्रो चियामा जुन क्वालिटी छ, जुन क्वालिटी निकाल्न खोज्दैछौँ र यसले मलाई लाग्छ माङ्गमालुङ्ग भनको विकल्प भविष्यमा नेपालमा नहोला नै भन्ने लाग्छ लिमिटेड कम्पनीहरूमा,
तर अहिले यो अर्ग्यानिक चियाको चाहिँ मार्केट कहाँ छ, स्वदेश या विदेश?
विशेष त विदेशै हो। तर हामी स्वदेशी हाम्रा कस्टमरहरूलाई पनि चिया खान प्रेरित गर्न खोजिरहेका छौँ। र अहिलेको हाम्रो योजना चाहिँ के छ भन्नुहुन्छ भने नेपालका प्रमुख प्रमुख सहरहरूमा हाम्रो माङ्गमालुङ्ग चिया बगान लिमिटेडको चिया प्याकेजिङ गरेर उक्त स्थानमा डिस्ट्रिब्युटर खडा गरिदिने र विभिन्न स्थानमा स्टल राखेर फ्रीमा चिया खुवाउने। र हाम्रो चियाका फाइदा यी हुन्, ग्रिन टी अथवा ब्ल्याक टी अथवा गोल्डन टी अथवा व्हाइट टीले यस्तो समस्याहरूको समाधान गर्छ भनेर हामीले उनीहरूलाई प्रशिक्षित गर्ने र चियाका स्वदेशी ग्राहकहरूलाई वृद्धि गर्ने हाम्रो योजना छ।
भनेपछि यो माङ्गमालुङ्ग चिया बगानको भावी योजनाहरू मध्ये परे।
हो, यो एउटा अन्य योजनाहरू पनि छन् हामीसँग, जस्तो मजदुरका समस्याका कुराहरू छन्।
हेलो।
मजदुरको बारेमा हामीले के सोचिरहेका छौँ, अब लोपोन्मुख जातिहरूलाई हामीले यो क्षेत्रमा स्थापित गर्ने, यो क्षेत्रमा स्थापित एकजना उसको परिवारलाई अनिवार्य मजदुरी दिने हाम्रो चिया बगान लिमिटेडमा, र बाँकी उक्त परिवारका बाँकी मान्छेहरूलाई चाहिँ यही चिया बगान लिमिटेडले पशुपालन वा कुनै व्यवसाय सञ्चालन गराइदिने र त्यसको केही पर्सेन्ट उसलाई दिने र गोबर र जुन मूत्र हुन्छ त्यो चाहिँ माङ्गमालुङ्ग चिया बगान लिमिटेडले आफ्नो बारीमा प्रयोग गर्ने, आफ्नो चिया बगान लिमिटेडमा प्रयोग गर्ने।
कहाँ छौ अहिले? ए, भोलि तपाईँको छोरीलाई प्रेग्नेन्ट है सन्चै। हेलो।
र अर्को कुरा के छ भने उहाँहरूलाई हामीले के पनि गर्छौँ भनेर योजना बनाइरहेका छौँ भन्नुहुन्छ भने उहाँहरूको जुन बच्चा बच्ची हुन्छ, अहिलेका बच्चा बच्ची शिक्षित हुनुपर्छ भनेर माङ्गमालुङ्ग चिया बगान लिमिटेड चाहिँ त्यो विषयमा सजग छ। र कमसेकम पनि हामीले प्राइभेट बोर्डिङ स्कुलहरूमा नसके तापनि सरकारी स्कुलमा न्यूनतम ती मजदुरका छोराछोरीलाई पठन पाठनको व्यवस्था गरिदिने र सुरुमा लाग्ने शुल्क माङ्गमालुङ्ग चिया बगान लिमिटेडले तिर्दिने, कलम कपी खर्च माङ्गमालुङ्ग चिया बगान लिमिटेडले गरिदिने लगायतका योजनाहरू छन्। त्यसको अलावा हामी मजदुरहरूलाई समस्या भयो, हाम्रा कर्मचारीहरूलाई समस्या भयो भनेर हाम्रो बगानकै विभिन्न स्थानहरूमा टहराहरू निर्माण गर्ने, जो झरीमा रुझीभिजी काम गरिराख्नु भएको छ उहाँहरूको सुरक्षाको प्रत्याभूति गर्ने र आगामी दिनमा विशेष एउटा रोड म्याप बनाएर अगाडि बढ्ने माङ्गमालुङले तयारी गरिरहेको छ।
त्यो माङ्गमालुङले चाहिँ अहिले नेपालको सबभन्दा ठुलो टी स्टेटको रूपमा, टी बगानको रूपमा चाहिँ स्थापित हुँदैछ भन्नुभयो।
हो।
त्यसको लागि चाहिँ अर्ग्यानिक चिया उत्पादनको क्षेत्रमा लागिरहेका अन्य बगानहरूलाई तपाईँले केही सुझाव दिन चाहनुहुन्छ या सहकार्य गर्नुहुन्छ, के छ त्यस्तो योजना केही छ?
हामी बगानवालाहरू हातमा हात काँधमा काँध मिलाएर हिँड्न नै चाहन्छौँ, स्वभावैले हो। तर अहिलेको नेपालको वर्तमान अवस्था यो छैन। अब ठुल्ठुला फ्याक्ट्रीहरूले अहिले जो चलायमान फ्याक्ट्रीहरू छन् उनीहरूले के गर्छन्, बायर्स ल्याउने, बायर्सलाई कब्जा गर्ने, सिधै आफ्नोमा लाने र अरू सानातिना फ्याक्ट्रीहरूसँग कोअर्डिनेसन नगर्ने, यो समस्या छ। तर माङ्गमालुङले के गर्न चाहँदैछ भने सबैसँग कोअर्डिनेसन गर्ने, उनीहरूको पनि चिया हामीले भनेको मापदण्ड अनुसार तयार गरे उनीहरूको चिया पनि हामीले किनिदिने र हामीसँग पनि उहाँहरूले किनेर व्यापार गर्न सकिन्छ र यसरी हातमा हात काँधमा काँध मिलाएर जान सकियो भने चिया व्यवसाय फस्टाउँदो अवस्थामा जान्छ भन्ने मलाई लाग्छ।
यो अन्तमा तपाईँको चियाका जुन उपभोक्ताहरू भए र प्लस तपाईँले चाहिँ विदेशमा जुन मार्केटिङ गर्ने कुराहरू छ, स्वदेशी उत्पादनलाई चाहिँ विदेशसम्म पठाउने कुराहरूमा केही सन्देश कसैलाई केही भन्न चाहनुहुन्छ?
यस्तो छ, अब विदेशमा पठाउनको निमित्त हामी अत्यन्त प्रयत्न गरिरहेका छौँ। अहिले हामी अर्ग्यानिक सर्टिफाईको पहल गरिरहेका छौँ फर्स्ट अफ अल। अब त्यस पछाडि हामी हाम्रो देश नेपालमा रहनुहुने र बाहिर रहनुहुने बाहिर अन्तर्राष्ट्रिय जगतका चियाका पारखीहरूलाई पनि हामी के भन्न चाहन्छौँ भने कमसेकम माङ्गमालुङ्ग चिया बगान लिमिटेडको उत्पादन एकचोटि पिएर हेरिदिनुहोस्, त्यसपछि आफैले निर्णय गर्नुहुन्छ माङ्गमालुङ ठिक छ कि छैन भन्ने कुरा। र हामी त्यो स्ट्यान्डर्ड मेन्टेन गर्ने तयारीमा लागिरहेका छौँ अहिले। र हामी अभाव भएका मेसिनरीहरू पनि थप्दैछौँ, सबै कामहरू पुरा गर्दैछौँ। अबको 5 वर्षमा माङ्गमालुङले बारे फड्को निकै लामो हुनेछ।